कालेबुङ प्रतिदिनका तमाम आदरणीय दर्शकवृन्द, अहिले हामी यो अन्तर्वार्ताको क्रममा छौँ। कहिले समाजको सरकारहरूलाई उठान गर्छौँ, कहिले राजनैतिक विषयलाई उठान गर्छौँ अनि कहिले चलिरहेको गतिविधिहरूमाथि तपाईँहरूलाई धेरथोर जानकारी दिने क्रम हामी जारी राखेका छौँ। अनि अहिले घडी यो राजनीतिक माहौलमा हामी आज कालेबुङमा छौँ अनि यहाँ कालेबुङमा आज एनजिसीको एउटा मिटिङ बसेको थियो। अहिले पहाडमा यो भइरहेछ, एउटा राजनैतिक समूह केन्द्रको पिपिएसपट्टि, अर्को राज्यको समूह राज्यको पिपिएसपट्टि अनि पहाडमा जिटिए चुनाव हुने, यी तिनवटा हल्लाबीच आज एकाएक धेरै अघिदेखि निष्क्रिय नै भनौँ, प्रायः एनजिसी साह्रै नसुन्नमा केही ग्याप भएको थियो। आज अचानक कालेबुङमा एउटा बैठक बस्यो अनि एनजिसीका भाइस चेयरम्यान, कालेबुङ दार्जिलिङका पूर्व विधायक त्रिलोक देवानज्यू, जो IAS पनि हुनुहुन्छ पहिला, अनि उहाँ आज हामीसित साक्षात्कारमा हुनुहुन्छ। विशेष गरेर सरलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
सर, अहिले दार्जिलिङ पहाडको यो राजनीतिक माहौलमा एकातिर जिटिए चुनाव गराउने, अर्कोतिर एक समूह केन्द्रको पिपिएस, अर्कोतिर राज्यको पिपिएसको बिचमा जनता पिसिरहेको बेला एनजिसीले आज एकाएक सभा गर्नु पर्यो, के मनसाय बनाएर सभा गर्नु?
यो हजुरले भन्नुभयो हामी एनजिसी निष्क्रिय थियौँ, हामी निष्क्रिय थिएन। हाम्रो चाहिँ बेसिकल्ली हामी थिङ्क ट्याङ्क हौँ। अब हामी थिङ्क ट्याङ्कमा 15 जना छौँ, तैपनि सारा भारतवर्ष, मिजोराम, दिल्ली, देहरादुन छरिएको छ। र हामी चाहिँ अब फेरि बिचमा यो पेन्डेमिक पनि भयो, पेन्डेमिकको कारणले हामी चाहिँ भर्चुअल मिटिङ 3-3 महिनामा गरेर अब हाम्रो विचार आदान प्रदान गर्थ्यौँ। त निष्क्रिय त थिएन हामीले, हाम्रो अब यो keeping track of all the movement. तर अब जुन चाहिँ हजुरले यहाँ अहिले प्रश्न भयो कि अहिले चाहिँ दार्जिलिङमा चाहिँ एउटा चाहिँ पिपिएस भन्छ स्टेटको बाहिर, बङ्गालको बाहिर, एउटाले भन्दैछ बङ्गालभित्रै। त यसमा चाहिँ हाम्रो एनजिसी अहिले हाम्रो जेनरल सेक्रेटरी प्रभाकर देवानले पनि भन्नुभयो, हाम्रो एनजिसीको स्ट्यान्ड चाहिँ के छ भने कि हामी चाहिँ बङ्गालको बाहिर एउटा पिपिएस हुनुपर्छ। यो स्टेटहुड पनि हुनसक्छ, युटी पनि हुनसक्छ। हाम्रो बटम लाइन चाहिँ त्यही हो, separation from Bengal, you call it separation of Bengal, you call it demerger, you call it de-absorption. त्यो चाहिँ हाम्रो स्ट्यान्ड हो एनजिसीको। त हाम्रो चाहिँ के छ भने स्ट्यान्ड चाहिँ जुन पार्टीले दार्जिलिङको मुद्दालाई अगाडि बढाउँछ, कारण हामीले 100 साल भयो, यत्रो शहीदहरू भयो, यत्रो पार्टी दुई दुईवटा ठुलो ठुलो पार्टीले आन्दोलन गर्यो, मान्छे मऱ्यो, र यसमा चाहिँ यत्रो हाम्रो यो जुन चाहिँ एउटा हाम्रो के यस्तो जुन चाहिँ हाम्रो सेक्रिफाइस थियो, त्यो सेक्रिफाइस त्यसै जानु सक्नुहुन्न। हामी सेक्रिफाइस चाहिँ त्यसै जानु माग्नुहुन्न, हामी खर्च गर्नु माग्नुहुन्न। यो चाहिँ हामी चाहिँ we want complete separation from Bengal, त we will support. तर अब अहिले डेभलपमेन्ट नयाँ हुँदैछ, त अर्को जुन चाहिँ पिपिएस भन्छ चाहिँ बङ्गालभित्रको पिपिएस के हुन सक्ला? उहाँले स्टेट गभर्मेन्ट दिनु सक्दैन, कारण यो त सेन्ट्रल गभर्मेन्ट पार्लियामेन्टको एउटा अथोरिटी छ। Parliament is the top most authority to give a state. तपाईँलाई थाहा छ लद्दाख कसरी ओभरनाइट भयो, योभन्दा लद्दाखभन्दा अगाडि तेलङ्गाना भयो, तेलङ्गानाभन्दा अगाडि तिनवटा राज्य छत्तिसगढ, उत्तराखण्डहरू पनि भयो। त हामी चाहिँ जिटिएको स्ट्यान्ड छ अहिले तपाईँलाई, सरी एनजिसीको स्ट्यान्ड छ कि हाम्रो चाहिँ सेपरेसन फ्रम बेङ्गल। त अब जुन चाहिँ पार्टीले अगाडि बढाउँछ त्यसलाई हाम्रो फुल मोरल सपोर्ट दिन्छौँ हाम्रो एनजिसीको तर्फबाट।
अच्छा सरको
त यो यसमा तपाईँको जुन चाहिँ साइलेन्ट मेजोरिटी छ मान्छेहरू जसले चाहिँ अहिलेसम्म बाहिर बोलेको छैन, साइलेन्ट मेजोरिटीको आकाङ्क्षा, म त बाटोमा हिँड्छु, सबैले चिन्छ, मान्छेले चिन्छ, म पनि गर्छु, के छ तपाईँको आकाङ्क्षा? हजुर हामीलाई त गोर्खाल्यान्ड नै चाहिन्छ, हामी बङ्गालबाट निक्लिनै पर्छ, कारण हाम्रो आइडेन्टिटीको प्रब्लम छ। गोर्खास भने we are being taken as a second class citizen in the country. So we would like to join the mainstream in the country as a first class citizen of India.
Sir, अच्छा, राज्यको पिपिएसले यहाँको गोर्खाको आकाङ्क्षा पुरा गर्दैन भन्ने तपाईँको कुरा, अनि केन्द्रको पिपिएसप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ एनजिसी?
अब अहिले हेर्नुहोस्, पहिला मिटिङ भयो, पहिला मिटिङमा उहाँ बीजेपी पार्टीको एमपी साहबहरू, एमएलए साहबहरू जोइन गर्नुभयो। अब भित्र के भयो हामीलाई थाहा छैन। अब प्रेस मिटिङको जुन चाहिँ पिआइबीको नोट निक्लिँदाखेरि डिस्कसन भएको जस्तो लागेन। तर अब यो फर्स्ट मिटिङ हो, फर्स्ट मिटिङमै यस्तो ठुलो कम्प्लिकेटेड इस्युज समाधान हुनुपर्छ भन्ने केही छैन, कारण यो मिटिङ अझै हुनसक्छ, 2, 3, 4, 5 कति धेरै मिटिङ हुनुहुन्छ। कारण यहाँ चाहिँ स्टेट गभर्मेन्टलाई पनि उहाँले ट्राइपार्टाइट सुरु भइहाल्यो, स्टेट गभर्मेन्टलाई अलरेडी इन्भल्भ, उहाँको रिप्रेजेन्टेसन पनि आउनुभयो। अब सेकेन्ड मिटिङमा के चिफ सेक्रेटरी, होम सेक्रेटरीको आउँछ भन्दैछ। यसरी अब यो बढ्दै बढ्दै जान्छ र the issue gets crystallise. त अल्टिमेटली सेन्ट्रल गभर्मेन्टको पिपिएस के हो, स्टेट गभर्मेन्टको पिपिएस के हो, यो दुईवटा चाहिँ हेर्नु पर्यो। यसमा केही कमन फ्याक्टर छ कि त स्टेट चाहिँ हामी चाहिँ भन्छौँ कि यो स्टेटको पिपिएस मोडलमा चाहिँ हाम्रो सेपरेसन हुनै सक्दैन। सायद उहाँले फाइनेन्सियल पावर ज्यादा देला या उहाँले जिल्ला
अच्छा सर, मैले बुझ्नु चाहेको चाहिँ सेन्ट्रलको पिपिएसप्रति चाहिँ एनजिसीको आस्था छ?
छ, हाम्रो छ, कारण उहाँको त कमिटमेन्ट छ, उहाँको त सङ्कल्प पत्रमा लेखेको छ PPS permanent political solution. Permanent भनेको पर्मानेन्ट होइन, सेमी पर्मानेन्ट होइन, पोलिटिकल भनेको political. What is political solution? Political solution चाहिँ हो कि it's a separation from Bengal, separate state for Gorkhaland, it may be UT, it may be Gorkhaland. त हाम्रो चाहिँ बिजेपीमा अझै पनि विश्वास छ बिजेपीले गर्छ भन्ने। तर अब मिटिङ, सेकेन्ड मिटिङमा के हुन्छ, थर्ड मिटिङमा के हुन्छ, कसरी डेभलप हुँदै जान्छ यो आइडिया, त्यो हामीले देख्नु पर्यो। र हाम्रो सपोर्ट चाहिँ आस्था अहिले पनि बिजेपीमै छ।
अच्छा सरहरू सेन्ट्रलको पिपिएसमाथि आस्था राखिरहनु भएको छ एनजिसीले, अनि यो पिपिएस भन्ने कुरा अहिलेसम्म जनतामा खुलासा भएको छैन, एक्चुअलमा के हो?
र जुन
माग्ने मान्छे नै सही रूपले आफ्नो दस्तावेजहरू प्रस्तुत गर्नु सकेको छैन, जनतालाई भन्नु नहुने, जनतालाई सुनाउनु नहुने पिपिएस मागिरहेको बेला एकाएक एनजिसीले पनि यो पिपिएसलाई समर्थन जनाइरहनु भएको छ तपाईँहरू, अनि एक्चुअलमा के हो सर यो पिपिएस भन्नु सर?
हामीले यो हेर्नुहोस्, यो चाहिँ अब पिपिएस चाहिँ के हो, यो चाहिँ भाजपा बिजेपी पार्टीको जिम्मेवारी हो। पिपिएस भनेको जनतालाई बुझाउने। हाम्रो एनजिसीको स्ट्यान्ड चाहिँ हाम्रो चाहिँ as far as we are concern PPS, हामी चाहिँ यही सोच्छौँ कि पिपिएस भनेको एज पर the हाम्रो सोचाइमा, हाम्रो interpretation, it has to be Gorkhaland, not less than Gorkhaland, that is in terms of either UT or in terms of the state. हाम्रो बुझाइ, हाम्रो interpretation, so it cannot be less than that.
होइन, जाने बैठकमा बस्ने प्रतिनिधि डेलिगेसन टिमले यो सोचेको छ कि पिपिएस भन्ने?
अब उहाँहरू त पोलिटिकल लिडर्सहरू हो, उहाँले त हाम्रो जातिको फ्युचर हेर्नुपर्छ, उहाँले सोच्नुपर्छ लङ टर्म सोल्युसन।
अनि एनजिसी एउटा जिम्मेवारी लिएर एउटा अगैर संस्था, अराजनैतिक संस्था हुनुहुन्छ होइन, धेरै अघिदेखि काम गरिरहेको छ, अनि यो विषयमा कुनै रेजोल्युसन एडप्ट गरेर पठाउनु भयो?
हजुर,
पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड नै होस् भनेर तपाईँले पठाउनु भयो?
हामीले हेर्नुहोस्, हामीले तिनवटा भिजन डकुमेन्ट निकालेको छौँ। तिनवटा एकदम प्रिन्टेड छ, राम्रो ठुलो छ, यो पब्लिक डोमेनमा पनि छ, it is available in the markets also. पहिला सुरु स्टोरी अफ गोर्खाल्यान्ड भन्ने निकालेको छौँ, भिजन वान डकुमेन्ट, त्यसमा पुरा इतिहास दिएको छौँ हाम्रो गोर्खाल्यान्ड मुभमेन्टको। सेकेन्ड डकुमेन्ट्समा हाम्रो कस्तो हुनुपर्छ, आकार कस्तो हुनुपर्छ यो भिजन डकुमेन्ट, हाम्रो गोर्खाल्यान्ड भनेको के हो। र थर्ड डकुमेन्टमा हामीले क्लियरली स्पेल आउट गरेको छौँ कि हामीलाई चाहिँ अहिले युटी चाहिन्छ भनेर। गोर्खाल्यान्ड पनि चाहिन्छ हामी, तर गोर्खाल्यान्ड स्टेटहुड सायद हुनु सक्दैन होला अचानक, कारण पोलिटिकल लिडरसिपहरू त्यो लेभलमा आइपुगेको हुनुपर्छ। त हामी चाहिँ चाहन्छौँ कि युटी चाहिँ हुनुपर्छ।
तपाईँले यो कुरा चाहिँ डेलिगेसन टिमलाई पठाउनु भएको छ कि भारत सरकारलाई बुझाउनु भएको छ?
यो तपाईँको जुन चाहिँ डकुमेन्ट छ, डकुमेन्ट व्यापक रूपमा हामीले गभर्मेन्ट अफ इन्डियाको राइट फ्रम प्राइम मिनिस्टरदेखिको सबैलाई डिस्ट्रिब्युट गरेको छौँ, पर्सनली ह्यान्डओभर गरेको छौँ। यो डकुमेन्ट एमपीलाई पनि हामीले पुरै दिएको छौँ, सबैलाई डकुमेन्ट छ। यसको नेपाली ट्रान्सलेसन पनि एभाइलेबल छ, हिन्दीमा पनि गरेको छौँ, it's available in the market. हामीले चाहिँ हाम्रो सल्युसन चाहिँ युटी हो भनेर, कारण what Darjeeling needs is the governance.
Bharat सरकारसँग एनजिसीले कसरी विश्वास गरिरहनु भएको छ? धेरै अघि दुई दुईवटा तिन तिनजना यहाँ सांसद बनाएर पठायो, छत्तिसगढ, उत्तराञ्चल, झारखण्ड जस्तो राज्यहरू स्वतः बन्यो, यही कोभिडको महामारीमा लेह लद्दाख अनि तलाक भन्ने कुराहरू सबै हटेर गयो, धेरै थुप्रै काम गर्यो, तर गोर्खाहरूको निम्ति, गोर्खाहरूको हितको निम्ति आजसम्म केही गरेन। वेयरएज तपाईँ पनि एकताल विमल गुरुङकै दलमा हुँदाखेरि, तपाईँ एमएलए हुँदाखेरि भारतीय जनता पार्टीको उम्मेदवारलाई डटेर तपाईँले एकदम हौसलापूर्वक रूपमा समर्थन गर्दै तपाईँ पनि चुनाव मैदानमा उत्रिनु भएको, अनि भारतीय जनता पार्टी साथसाथै भारत सरकारले आजसम्म गोर्खाहरूको हितको निम्ति एउटा केही गरेको छैन र पनि तपाईँ कसरी आस्था राखिरहनु भएको छ?
थिएन। अब हेर्नुहोस्, त्यो तपाईँले जुन भनेको त्यो त पास्टको इतिहास हो, किन गर्नु सकेन, सायद लिडरसिपले ज्यादै विश्वास पनि गर्यो कि हामीले जुन चाहिँ त्यत्रो कमिटमेन्ट उहाँलाई एमपी बनाएर हामीले त्यो सायद वर्कआउट गरेन होला, प्रेसर ल्याएन होला। तर योपालि चाहिँ जुन चाहिँ अब फेरि एमपीलाई बृहत मात्रामा 4 ल्याक्सभन्दा ज्यादा भोट दिएर अगाडि बढाएको छौँ, हामीले जिताएको छौँ र उहाँको म्यान्डेट छ। अहिले भर्खर 2.5 साल 3 साल भयो, अझै 2 साल म्यान्डेट छ र वार्तालाप यो टक सुरु हुनु नै ग्रेट थिङ। ट्राइपार्टाइट सुरु हुनु त ट्राइपार्टाइट नहुनु पर्ने यसमा, तैपनि बङ्गाल सरकारलाई ल्याइहाल्यो, कारण स्टेटहुडलाई पनि उहाँ कन्फिडेन्समा लिनुहुन्छ होला। तर हामीले चाहिँ आस्था विश्वास राखेको छौँ कि बिजेपीले अझै 2 सालको मियाद छ, यसमा क्रिएट गरेर टक सुरु भइसकेको छ। फर्स्ट सेकेन्ड नोभेम्बर हुने त होला, त्यो सायद डिसेम्बरमा हुन्छ होला। डिसेम्बरमा टक भएर सेकेन्ड मिटिङ थर्ड मिटिङ कहिले हुन्छ। तर हामीले अझै पनि विश्वास राखेको छौँ कि बिजेपीले यो उनीहरूको टर्मभित्रमा 5 सालको मियादभित्रमा गोर्खाल्यान्ड बनाउला। त यो हामीले होप राखेको छौँ बीजेपी पार्टीमा र अब हेर्दै जाउँला।
अब आउने यो त्रिपक्ष बैठकमा एनजिसीले पनि सहभागिता जनाउँछ।
हामीलाई क्लियरली चिठी लेखेको छौँ चेयरम्यानको माध्यमबाट एमपीलाई र गभर्मेन्ट अफ इन्डियालाई कि all stakeholders, not only NGC, जति पनि इम्पोर्टेन्ट स्टेक होल्डर्स छ, थुप्रो अर्गनाइजेसन छ, social organisation, main main organisation, सबैमा त बोल्नु पाइँदैन, तर उहाँको एक एकजना लिडरलाई चुनेर स्टेक होल्डर्सहरूलाई पनि भन्छ, so that the process becomes transparent। जनताले चाहिँ जान्नु पऱ्यो कि मिटिङमा चाहिँ के हुँदैछ, कसले आवाज उठाउँदैछ र भारत सरकारले के भन्दैछ। त्यो चाहिँ हामीले क्लियरली लेखेको छौँ। अब बोलाउने नबोलाउने
भारतीय जनता पार्टी सिन्सियर छैन भन्ने गत मिटिङकै जुन चाहिँ सार्वजनिक भयो, आरटिआई मार्फत निक्ल्यो, त्यहाँ आधिकारिक नोट कुनै पनि गरिएको थिएन। अनि एउटा बोलाइएको बैठकमा त कुनै पनि आधिकारिक नोट ननिकालिकन बैठक भइरहेको छ भने अब आउने बैठकहरू कसरी आधिकारिक रूपमा हुन्छ, कसरी
अब हुन्छ, मैले बुझेँ हजुर।
स्टेट हुडकै रूपमा हुन्छ भनेर सोच्नुहुन्छ सर?
तपाईँले हेर्नुहोस् है, हेर्नुहोस्, जिटिए जस्तो organization which has no guarantee, administrative arrangement, त्यसको लागि 11वटा मिटिङ भयो, 11वटा, झन्डै 2 सालभन्दा ज्यादा लाग्यो, 11वटा मिटिङ भयो। Home secretary second third meeting दार्जिलिङमा आउनु त मैले पनि आठवटा त्यो मिटिङ गरेँ। एउटा जिटिए जस्तो सानो अर्गनाइजेसनको लागि जब 11वटा मिटिङ भयो, झन्डै 2 साल लाग्यो। यो स्टेटहुड is complicated affair। यहाँ त अब डाइरेक्टली होम मिनिस्टर साहबले प्रिसाइड गर्नु हुँदैछ, त हामी आस्था राखेको छौँ।
भन्नुको मतलब 2007देखिको यताको आन्दोलनमा तपाईँ पनि सरिक हुनुहुन्थ्यो, विमल गुरुङकै दलमा हुनुहुन्थ्यो।
हो हजुर,
तपाईँहरूले गर्नुभएको त्रिपक्ष बैठक सुरुदेखि नै जिटिएकै लागि थियो, गोर्खाल्यान्डको लागि थिएन।
जिटिएको लागि थिएन, जिटिएको लागि थिएन, हाम्रो गोर्खाल्यान्डको लागि नै थियो। तर as the situation starts developing त उहाँले होम मिनिस्टरले त्यही
तपाईँहरू गोर्खाल्यान्डको निम्ति अहिले पनि अडिग हुनुहुन्छ। तपाईँ त त्यस ताकमा त्रिपक्ष बैठकमा धेरैचोटि जानुभयो, अनि तपाईँले कसरी यो युटर्न लिनुभयो? छुट्टै राज्य माग्दा माग्दा तपाईँले कसरी युटर्न लिनुभयो? मिन्स अब हामी यहाँ जिटिएमा पनि खुसी छौँ भने कसरी युटर्न लिनुभयो सर?
होइन, युटर्नको होइन, यस्तो युटर्नको कुरो होइन कि त्यति बेला अब यस्तो हो, लिडरसिपको सायद टिमले
होइन, त्यति बेला विमल गुरुङले सधैँ भन्ने गर्छ, अहिले पनि भन्ने गर्छ, मैले त सबै बुद्धिजीवीकै हातमा छोडिदिएको थिएँ, अनि बुद्धिजीवीले अब कति ठाउँ गलत निर्णय लियो होला भन्ने कुरा आइरहेको हुन्छ। अनि तपाईँहरूले नै सही ट्र्याकमा ल्याउनु भएन कि विमल गुरुङ आफै सही ट्र्याकमा आउन चाहेन?
होइन, सुन्नुहोस्, बुद्धिजीवी होइन, बुद्धिजीवीलाई त्यति बेला त्यस्तो होइन कुरो। एउटा लिडरसिपले एउटा जिम्मेवारी लिनुपर्छ, सक्सेसको पनि हारको पनि। सक्सेस त मैले लिएँ क्रेडिट, हार चाहिँ उहाँ हामी बुद्धिजीवी होइन, हामी एउटा मेम्बर थियौँ पार्टीको, सबै डेलिगेसन, सबै पढालेखा मान्छे। तर एउटा बाध्यता भन्ने छ, बाध्यता भन्ने उहाँहरूले अहिले के भन्यो कि पोलिटिकल अब ओभरअल अब एउटा सानो दार्जिलिङको एउटा प्रब्लम छ, हुन त सानो प्रब्लम सेन्ट्रल गभर्मेन्टलाई, तर हाम्रो लागि त ठुलो प्रब्लम हो। अहिले चाहिँ तपाईँहरूले यो जिटिएलाई चलाउँदै गर्नुहोस्, 5 साल तपाईँहरूले राम्रो चलाउनुहोस् र चलाएर एउटा पोलिटिकल एउटा मेच्योरिटी हुन्छ नि, एउटा टाइम एउटा भन्छ नि, के भन्छ, लगनै भनौँ न, लगन हुन्छ नि बिहाको लागि, त्यस्तै एउटा त्यो टाइम आइपुग्छ। त्यति बेला कङ्ग्रेसले भने हाम्रो बाध्यता छ पोलिटिकल, उनीहरूको सायद केही छ भनेर उहाँहरूले सायद जिटिएमा लु यो तपाईँहरूले यो एउटा it's something like a interim arrangement थियो, यो जिटिए पर्मानेन्ट एरेन्जमेन्ट होइन, इन्टेरिम एरेन्जमेन्ट भन्ने पाराले उहाँहरूले राखेको थियो। हामीले पनि त्यही अन्डरस्ट्यान्ड, त्यस कारण ग्यारेन्टी, कन्स्टिट्युसनल ग्यारेन्टी पनि दिएन, एउटा इन्टेरिम एरेन्जमेन्ट हो, तपाईँहरूको आकाङ्क्षा बुझ्यौँ, तपाईँलाई यो डिजर्भ युटिज पनि भनेको, तर अब पोलिटिकली उहाँको ठुलो गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ रुलिङ पार्टीले डिसिजन लिनु सकेन, त्यस कारण हामी जिटिएमा आएर अड्क्यौँ।
सर, अब 11 चोटि बैठकमा तपाईँहरू बस्नुभयो, अब फेरि बैठक जिरोदेखि नै सुरु भयो भनौँ न गत अस्ति, अनि यहाँको मगाइ त जिरोमै छ नि त सर, अहिले पनि उठ्नु सकेको छैन नि त सर।
हजुर, तर होइन, तर इस्यु चाहिँ गोर्खाल्यान्ड छ नि त यहाँनिर, होइन? गोर्खाल्यान्ड
फेरि तपाईँहरू पनि त 2017देखि आन्दोलन गोर्खाल्यान्डको लागि माग्नु भएको हो, लास्टमा आएर जिटिएको व्यवस्थामा ठोकिनु पर्यो, फेरि यो पनि त्यस्तै हुँदैन कि सर?
अहिले त्यस्तो होइन। जबसम्म हेर्नुहोस्, एउटा जनताको आवाज हो यो, जनताको आवाजलाई चाहिँ गभर्मेन्ट अफ जुन चाहिँ भारत सरकारले दबाउनु सक्दैन। यो एउटा उहाँले उनीहरूलाई पुरा कन्भिन्स, मलाई मेरो यस्तो लाग्छ उनीहरूलाई कन्भिन्स छ कि, तर एउटा पोलिटिकल कम्पल्सन भन्ने हुन्छ र पोलिटिकल will दुईवटा हुन्छ एउटा स्टेट क्रिएट गर्नुको लागि, पोलिटिकल कम्पल्सन र पोलिटिकल will. यो पोलिटिकल कम्पल्सन र पोलिटिकल will भन्नेलाई चाहिँ कसरी हाम्रो सबै दार्जिलिङमा अहिले पार्टीहरू जन्मेको छ, जसले गोर्खाल्यान्ड पाउनुपर्छ, उनीहरूले दबाउ ल्याउने कोसिस गर्नुपर्छ र यसलाई कसरी स्ट्राटेजी बनाएर कम्बाइन्ड एफर्टले, एउटै पार्टीले सकिँदैन, कम्बाइन्ड एफर्टले बाहिरबाट पनि अरू पोलिटिकल पार्टिजहरूलाई, नेसनल पार्टिजहरूलाई पनि ल्याएर हामीले कसरी पोलिटिकल will create गर्ने, कसरी पोलिटिकल कम्पल्सन क्रिएट गर्ने त्यो भनेर अगाडि ल्याउनुपर्छ। त्यो स्ट्राटेजी सबैले गर्नुपर्छ।
यो काम कसले गर्ने सर? यो काम कसले गर्ने?
हाम्रो एनजिसी त हामी थिङ्क ट्याङ्क हो, हामी एउटा सानो हामी हाम्रो आइडिया दिन सक्छौँ, तर अरू कतिवटा पार्टी छ, धेरै पार्टी छ दार्जिलिङमा अहिले नयाँ नयाँ पार्टीहरू जन्मिँदैछ, पुरानो पार्टीहरू पनि गोर्खाल्यान्डको लागि नै छ। त उनीहरूले पनि अब कम्बाइन एफर्ट लिनुपर्छ।
तपाईँ सर विमल गुरुङको पार्टीमा नि धेरै अघिदेखि काम गर्नुभयो, धेरै वर्ष काम गर्नुभयो, एमएलए हुनुभयो, दार्जिलिङको प्रतिनिधि भएर काम गर्नुभयो, एकाएक त्यहाँबाट निक्लिनु भयो। अहिले विमल गुरुङ दिल्लीमा 2-3 वर्ष बस्नुभयो, बसेर त्यहाँ दिल्ली सरकारले गोर्खाल्यान्ड दिने स्थिति छैन, गोर्खाल्यान्ड त के एउटा मचिसको सिन्का पनि दिने स्थिति छैन भनेर फर्केर आउनुभयो। दिने कुरा त राज्यले रहेछ भनेर वाक्क भएर आउनुभयो। अनि तपाईँ पनि त्यही पार्टीमा बसेर काम गर्नुभयो। तपाईँ अहिले आएर एकाएक फेरि दिल्लीसँग राम्रो छ, दिल्लीले केही न केही गर्छ होला भनेर सोच बनाइराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
होइन, यस्तो नि, तपाईँको क्वेसन चाहिँ अलिक पेसिमिस्टिक छ, मान्छे अप्टिमिस्टिक हुनुपर्छ। जब तपाईँलाई पहिल्यै सोचाइमा हार खायो भने त कसरी हुने? अहिले हेर्नुहोस् त, तपाईँको फार्मर्स लज एक साल लडेर सरदारहरू सिक्सहरू हिजो विथड्र गर्यो त, बुझ्नुभयो नि। अब पेसिमिस्टिक सोचाइले गोर्खाल्यान्ड त नहुने रहेछ, असम्भव रहेछ भनेर पहिल्यै तपाईँले त हार स्वीकार गरिसकेको छ। मोरल्ली you're completely defeated. एउटा
यो विमल गुरुङले हार स्वीकारेको हो
हार स्वीकार गरेको होइन। अहिले उहाँले चाहिँ अब के भयो, उहाँको पोलिटिकल 3 साल 4 सालमा उहाँ दिल्लीमा व्यवस्थापित भयो, उहाँको के भयो त्यो हामीलाई थाहा छैन। तर उहाँले किन व्यवस्थापित भएर फर्केर आएर दिदीसँग हात मिलायो त्यो हामीलाई थाहा छैन। तर अब सायद एउटै पार्टीले गर्नु सक्दैन रहेछ कि के हो भन्ने पनि भयो होला। अहिले त कम्बाइन छ, शब्द धेरै सबैजना जागरुक भइसकेको छ, जनता जागरुक भइसक्यो। तर जनताले सायद हेर्दै होला कि कुन चाहिँ अब पार्टीले चाहिँ अगाडि यसलाई मुद्दा सिन्सियरली बढाउने रहेछ। आजै हुनु सक्दैन गोर्खाल्यान्ड, भोलि नै हुनु सक्दैन, टाइम लाग्ला 1 साल 2 साल। तर गोर्खाल्यान्ड चाहिँ सम्भव छ। हामीले त्यो एउटा ड्रिम, एउटा अप्टिमिस्टिक भएर हेर्नु पऱ्यो, पेसिमिस्टिक भएर असम्भव रहेछ भनेर भन्न हुँदैन। त्यो चाहिँ हुँदैन।
सर? एक्चुअलमा एनजिसीको रोल चाहिँ के हो?
हामी एनजिसी रोल चाहिँ हाम्रो चाहिँ बेसिकली थिङ्क ट्याङ्क हो। अब हामी चाहिँ एक्सपिरियन्स छौँ है, हामी राजनीतिमा त होइन, हाम्रो एडमिनिस्ट्रेटिभ फिल्डमा जस्तो जेनरल शक्ति गुरुङ हुनुहुन्छ, अब आर्मीमा लेफ्टिनेन्ट जेनरल 3 स्टार जेनरल भनेको सानो कुरो होइन, उहाँ आर्मीको ब्याकग्राउन्ड छ, स्ट्राटेजी बुझ्छ, सिलगढी करिडोरको इम्पोर्टेन्स बुझ्छ, दार्जिलिङको इम्पोर्टेन्स बुझ्छ। म पनि ब्युरोक्रेसीमा थिएँ, 30-35 साल काम गरेँ। कसरी ब्युरोक्रेसी काम गर्छ मलाई पनि थाहा छ, भित्र कसरी मुभ गर्छ, बिल कसरी बनाउँछ, कसरी मुभ गर्ने, ब्युरोक्रेसीभित्रमा खेल कसरी हुन्छ, त्यो प्रेसर ग्रुपहरू हुन्छ, काउन्टर प्रेसर ग्रुप हुन्छ। त हामी यस्तैहरू पढालेखा एजुकेसनिस्टहरू छ। हाम्रो दुईजना नामुद लयर, भेरी फेमस लयर्स, हाम्रो जेनरल सेक्रेटरी साहब प्रभाकर दिवान हुनुहुन्छ, हाम्रो कर्मा साहब पनि।
यता एनजिसी अराजनैतिक सङ्गठन हुँदाहुँदै गत चुनावतिर यसो इन्ट्रेस्ट लिएको पनि देखिन्छ, के हो यसमा?
होइन, हामीले चुनावमा इन्ट्रेस्टेड छैन। हाम्रो चाहिँ एउटा मोरल कन्डक्ट छ कि पोलिटिक्समा चाहिँ, राजनीतिमा चाहिँ हामी भागै लिँदैनौँ। अगर भाग लिनु भने पहिलो सुरु रिजाइन दिनुपर्छ भन्ने हाम्रो एउटा politically we are completely, we would like to be neutral body क्या त, बुझ्नुभयो नि। एनजिसीले जे जे थाल्यो, जस्तो पब्लिक फोरम, पिपल्स फोरम बनाउने भनेर गत केही दिन अगाडि कालेबुङमा चरणबद्ध रूपमा सभा गरिहिँड्यो, अनि लास्टमा आएर यो एकदमै सक्सेस हुन सकेन। काहीँ न काहीँ एनजिसी आफै नै फेलुर छ। हाम्रो एउटा लिमिटेसन छ, लिमिटेसन चाहिँ पनि हामी साह्रै सानो ग्रुप छौँ क्या, त्यही पनि एकदमै स्क्याटर्ड हो। हामी दार्जिलिङमा 2-3 जना छौँ, कालिम्पोङमा 2-3 जना, 4-5 जना छौँ, कालिम्पोङमा ज्यादा छ। अब कोही मिजोराममा छ, कोही नागाल्यान्डमा मेम्बर छ, कोही उत्तराखण्डमा, यत्रो भास्ट कन्ट्रीमा, कोही दिल्लीमा छ। त यसलाई नै अब बेला फेरि बिचमा पेन्डेमिक छ 2 साल हो, हामीले केही गर्नु सकेन, खालि भर्चुअल मिटिङ गर्दै थियौँ 3 महिना 4 महिनामा। तर हाम्रो एउटा लिमिटेसन छ, एउटा हामी चाहिँ फिल्ड बडी चाहिँ होइन, थिङ्क ट्याङ्क हो, कसरी सोच्ने, कसरी अगाडि स्ट्राटेजी गर्ने र कसरी हेल्प गर्ने। अब हामीले अहिले प्रभाकरज्यूले भन्नुभयो कि जुन चाहिँ पार्टीले चाहिँ अगाडि दार्जिलिङको मुद्दा बढाउँछ त्यसलाई चाहिँ हामीले फुल्ली मोरल सपोर्ट दिन्छौँ र उहाँहरूसँग हामी बस्नु पनि तयारी छौँ, कसरी अगाडि बढाउने भन्ने छ।
सो तपाईँले ब्युरोक्रेट्स लेभलमा नि धेरै वर्ष काम गर्नुभयो, एक्चुअलमा सोच्दाखेरि यो भूभागलाई कसरी हेर्नुपर्छ, कसरी के चाहिँ होला एक्चुअलमा सरलाई के लाग्छ?
तपाईँको क्वेसन चाहिँ अलिक क्ल्यारिफाई गर्नुहोस् त।
मैले भन्न चाहेको चाहिँ ब्युरोक्रेट्स लेभलमा तपाईँले धेरै वर्ष काम गर्नुभयो है, अनि यो भूभाग जहिले पनि ब्युरोक्रेट्स लेभलमा पुगेको छैन, यसलाई के हुनुपर्छ कसो हुनुपर्छ भन्ने धेरै पक्षबाट तर्कहरू आइरहन्छ सर क्या। अनि एक्चुअलमा चाहिँ के भएको होला जस्तो लाग्छ सर तपाईँलाई?
यो चाहिँ पहिला चाहिँ हेर्नुहोस्, तपाईँले एउटा स्ट्राटेजिक रिजन हो तपाईँलाई। अब हेर्नुहोस्, पुरा अल इन्डियामा झन्डै 700 भन्दा ज्यादा डिस्ट्रिक्ट छ, कुनै डिस्ट्रिक्टमा पनि यत्रो बोर्डर एरिया छैन। एकपट्टि नेपाल, एकपट्टि बर्मा, एकपट्टि बङ्गलादेश, उत्तरमा हेरेपट्टि सिक्किम, पल्लोपट्टि चाइना छ। यस्तो स्ट्राटेजिक लोकेसनमा जहाँ चाहिँ तपाईँको अहिले सिलगढीमा हेर्नुहोस्, तपाईँको बाहिर बङ्गलादेशीहरू कति आएर बसेको छ, डेमोग्राफी चेन्ज हुँदैछ तपाईँको। यहाँबाट म्याक्सिमम् तपाईँको यो इलिगल एक्टिभिटिजहरू, नार्कोटिक्सहरू, ड्रग्सहरू पनि यहाँ पास हुन्छ, हतियारहरू पनि पास हुँदैछ भनेर। सो भेरी स्ट्राटेजिक रिजन। अब अहिले चाइना दोकलाम दिने रहेछ पल्लोपट्टि, तपाईँको सिक्किमको माथिपट्टि त्यो बर्डर एरिया छ, त्यो चाहिँ very near by for aircraft, the air force aircraft doesn't take even 2-3 minutes time and water. Strategic region छ एकदम। उहाँ नर्थ इस्टलाई जानुपर्ने सातवटा स्टेट छ, उनीहरूलाई एउटै जाने करिडोर छ। यो 15-20 किलोमिटरको विड्थ छ, अबाउट 100 किलोमिटर वाटर। यो चाहिँ कट अफ भयो भने कम्प्लिटली सात आठवटा स्टेट्सहरू कम्प्लिटली अफ हुन्छ इन्डियाबाट। त स्ट्राटेजिक रिजनलाई चाहिँ कसरी डिफेन्स एङ्गलबाट, हाम्रो चाहिँ डिफेन्स एङ्गल पनि छ, यसलाई चाहिँ सेक्युरिटी जोन भनेर, यसलाई चाहिँ स्ट्राटेजिक जोन भनेर, यसलाई चाहिँ directly under central government UT बनायो भने चाहिँ हाम्रो सेक्युरिटी, नेसनल सेक्युरिटी मजबुत हुन्छ भन्ने हाम्रो मोस्ट इम्पोर्टेन्ट अडान चाहिँ यो छ। अपार्ट फ्रम हाम्रो आइडेन्टिटी। आइडेन्टिटी किन प्रब्लम छ? कारण नेपाल तिनीरै छ, हामीलाई पनि नेपाली भन्छौँ। म बाहिर जाँदा कहाँ नेपाल, आपका क्या नेपाली हो, नेपाल का भन्छ। त हामीलाई त मिक्सअप भएर सेकेन्ड क्लास सिटिजन बनिँदैछ हामी। त हामी we want to be have a separate Indian identity, त्यस कारण गोर्खास भन्दैछौँ। हामी 1 करोड कति, 1 करोड प्लस छौँ। त सेपरेट आइडेन्टिटीको लागि हाम्रो एउटा फाइट छ। हाम्रो बोडोल्यान्डको प्रब्लम छैन, बोडोल्यान्डको डेभलपमेन्ट प्रब्लम हो, हाम्रो आइडेन्टिटी हो। र मोस्ट इम्पोर्टेन्ट is त्यो security angle, national security. Siliguri corridor सबैले भन्दैछ it's a strategic zone हो, यसलाई कसरी बचाउने, यो सेन्सिटिभ जोन छ, स्टेट गभर्मेन्टको साथ सक्दैन होला, कारण आर्मी चाहिँ एभ्रिथिङ is army, telecom सबै ओइल्सहरू सबै सेन्ट्रलले कन्ट्रोल गर्छ। यो चाहिँ युटीको अन्डरमा आयो भने चाहिँ सायद उहाँ युटी not सायद युटीले चाहिँ प्रोटेक्ट गर्नु सक्छ, कारण उहाँ रिसोर्सेस राम्रो छ, हाम्रो मान्छेहरू पनि loyal to the government, loyal to the state, and तपाईँको त्यो हाम्रो त हिस्ट्री इतिहास नै छ, we are very loyal to the people, so we are in a position to protect this areas as a part of the national territory.
Sir, अच्छा, यो दार्जिलिङ पहाडमा अहिले जनशक्ति पार्टी है, अनित थापाजीको पार्टी अनि विमल गुरुङको पार्टी अहिले राज्यतिरै फर्केर राज्यको विकास गर्ने, राज्यको पिपिएसमा गर्ने, जिटिए चुनावको माग गरिरहेछ। एक समूह गोर्खाल्यान्ड एक्टिभिस्टहरू अब यो शीतकालीन सत्रमा संसद घेराउ गर्ने, संसदमा धरना दिने गोर्खाल्यान्डको लागि यहाँ खिचडी भइरहेछ क्या सर।
होइन, राजनीतिमा नि त्यो एकदम ब्ल्याक एन्ड व्हाइट चाहिँ हुँदैन, यस्तै धमिलोपना हुँदैछ सुरुबाट नि हो।
एक्चुअलमा के लाग्छ सर तपाईँलाई?
राजनीति भन्छ त आर्मीमा भन्छ फग्स अफ वार भन्छ नि, लडाइँमा पनि एकदम क्लियर हुँदैन क्या त। फग्स अफ वार भन्छ, यस्तै कन्फ्युज हुन्छ। म त 71 सालमा लडाइँ पनि फग्स अफ वार हुन्छ। राजनीतिमा पनि एकदम त्यो क्रिस्टल क्या त, ब्ल्याक एन्ड व्हाइट हुँदैन, यस्तै फग्स हुन्छ। फग्स छ धमिलो धमिलो त सङ्लिँदै जान्छ नि। अब एउटा मिटिङमा यस्तो भएछ, सेकेन्ड मिटिङमा चाहिँ सङ्लिँदै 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 जान्छ। त्यस्तै अब राजनीतिको पनि उनीहरूको हेर्दै जान्छ डेभलपमेन्ट, अच्छा यस्तो गर्नुपर्ने रहेछ। दुईवटा पक्षले, एउटाले सेन्ट्रलको जुन चाहिँ भन्दैछ स्टेट हुनुपर्छ भन्छ, र स्टेटको अब उनीहरूको के हेरौँ न, अझै बढ्दैछ नि, उनीहरूको सेमिनार गर्दैछ, मिटिङ गर्दैछ, स्टियरिङ कमिटी मिटिङहरू गर्दैछ। उहाँको सोचाइ के छ र एक दिन उहाँहरूले जुन चाहिँ बनाउँछ एउटा समाधान र एउटा प्रपोजल, त्यो चाहिँ पब्लिक डोमेनमा आएर उहाँहरूले चाहिँ पब्लिस गर्नुपर्छ र they should ask the feedback of the public.
sir, राज्यको पिपिएसको निम्ति गोजमुमो विमल समूहले दार्जिलिङमा मिटिङ गरिरहेको छ, तपाईँलाई पत्रचार भयो एनजिसीलाई?
मलाई बोलाएन, तर हाम्रो अरूको मेम्बरहरूलाई बोलायो। तर अब मेम्बर त्यो एउटा होइन, अब हाम्रो त इस्यु यस्तो छ नि त, हाम्रो इस्यु चाहिँ सेपरेसन फ्रम बेङ्गल, त्यसमा बोलायो भने सहभागिता गर्छ।
तपाईँहरूले सहभागिता जनाउँछ जनाउँदैन?
विदिन the state हाम्रो त त्यो सिद्धान्त होइन, सिद्धान्त त हाम्रो छैन, हाम्रो त युटी भनेर त प्रिन्टेड छ।
राज्यभित्रको पिपिएस भनिरहेको छ सर, होइन, राज्यभित्रको पिपिएस भनिरहेको छ, त्यसमा तपाईँहरूको समर्थन छ कि छैन?
कसरी हामीले कसरी मान्ने राज्यभित्र कस्तो, राज्यभित्र पिपिएस, राज्यभित्र पिपिएस चाहिँ के हुनसक्छ भन्नुहोस् न तपाईँले? के चाहिँ छ? जिल्ला परिषद म्याक्सिमम् जिल्ला परिषद हो। अहिले त जिटिए छ, जिटिए त जिल्ला परिषदभन्दा सानो रहेछ नि त, बुझ्नुभयो नि? जिल्ला परिषद जब दार्जिलिङ थियो त्यति बेला त Siliguri was part of Darjeeling. आज जिटिएमा हिल मात्रै छ, तल त महकुमा परिषद सिलगढी खोलेको छ। सो जिल्ला परिषद is the highest body, त्यही त क्रिएट गर्नु सक्ला, गर्नु पर्ला उनीहरूले त। त्यसमा त हामी त्यो त विदिन the state, उनीहरूको ल एन्ड अर्डर स्टेटमा आउँछ, पुलिसहरू, फाइनेन्स कलकत्ताबाट आउँछ। यही दुइटा छ भने के गर्छ, के को पिपिएस मिल्दैन।
तपाईँहरूको सिद्धान्त मिलेन, सभामा भाग लिँदैन।
हाम्रो त अब जिटिएको, सरी जिटिए भन्दैछु म घरिघरि, एनजिसीको स्ट्यान्ड छ, हामी चाहिँ युटी बटम लाइन, त्योभन्दा अगाडि स्टेटहुड पाए त अति उत्तम, तर स्टेटहुड चलाउनु पनि त हुनु पऱ्यो नि, एउटा सामर्थ्य, लिडरसिप हुनु पऱ्यो, त्यो टाइपको इन्फ्रास्ट्रक्चर हुनु पर्छ जस्तो अहिले सिक्किमको छ, त्यो त हाम्रो सामर्थ्य छैन। त यो त्यो लेभल पुग्नुको लागि युटी भयो भने चाहिँ गभर्नेन्स राम्रो हुन्छ, इन्फ्रास्ट्रक्चर, तपाईँको हेल्थ, एडुकेसन्सहरू, पानी, बत्ती सबै युटी।
Governance, 90% is governance. म त एडमिनिस्ट्रेसन गरेको नि। तपाईँको युटी चाहिँ 10 साल भयो भने तपाईँको दार्जिलिङ पनि एउटा लेभलमा आइपुग्छ। त्यहाँदेखि चाहिँ त्यति बेला भन्नु सक्छ हामी चाहिँ सिक्किमसँग सक्ला पनि कम्पिटिसन। गभर्मेन्ट अफ इन्डियाले तपाईँलाई हजार करोड दिए पनि खर्च गर्ने छैन, क्यापेसिटी, इन्फ्रास्ट्रक्चर छैन, त्यस कारण करप्सन हुन्छ, बुझ्नुभयो नि।
सर, तपाईँले धेरै वर्ष राजनीतिक पार्टीमा काम गर्नुभयो, एकाएक तपाईँ 8 साल, अनि 8 साल भनेको एउटा नानी जन्मेर निकै ठुलै हुने अवस्था हो नि सर।
धेरै वर्ष होइन, 8 साल, 8 सालमा 4.5 साल, 4.5 साल। हजुर,
अनि 8 साल राजनीतिक पार्टीमा काम गर्नु, त्यहाँदेखि फेरि एकाएक अराजनैतिक पार्टीमा पसेर एनजिओ चलाइराख्नु भएको छ, कस्तो हुँदो रहेछ सर?
होइन, यस्तो नि, अब पहिला त अब राजनीतिमा तपाईँको एज पनि हुनु पऱ्यो नि त हो। म त अब एउटा रिटायर्ड मान्छे हो।
सरलाई विमल गुरुङजीसँगको काम गर्दाको अवस्था कस्तो छ सर? कस्तो लाग्यो त्यो बेलाको अनुभव कस्तो छ सर?
अब उहाँ एउटा मास लिडर हो, उहाँ मास लिडर हो, मान्छेले विश्वास गर्छ, मान्छे कमिटेड छ। तर उहाँ पनि लिडरसिपमा केही कमी देखिन्छ। जस्तो कि अब म र परियार साहब उहाँको एडभाइजर हुनुहुन्थ्यो हो। परियार साहब यहाँ आए, सब मभन्दा सिनियर पनि हो, उहाँ त बेङ्गल काडरको हो। हामी दुईजनालाई लियो उहाँले एडभाइजर हो, तर हामी त हात्तीको दाँत जस्तो मात्रै भयो नि त, देखाउने मात्रै होइन, खाने त अर्कै रहेछ, बुझ्नुभयो नि। हामीले बुझ्दै गयौँ, हामी त हात्तीको दाँत मात्रै रहेछ भनेर। त फ्रस्ट्रेसन आउँछ नि त होइन, उहाँ पनि फ्रस्ट्रेसन, हामीलाई त कामै छैन त्यहाँनिर।
एडभाइस लिन चाहेन,
एडभाइजर अब यताउता हुन्छ, सुन्ने कसले फेरि होइन, होइन दिएकै हो हामीले, कतिवटा उहाँ मान्ने, कतिवटा नमान्ने, तर एउटा फ्रस्ट्रेसन आउँदो रहेछ क्या त।
तपाईँकोबाट लिन चाहेन त्यति बेला।
हामी त there is no difference between हाम्रो यत्रो 30 सालको सर्भिसको मूल्य पनि छैन यहाँनिर भन्दै फ्रस्ट्रेसन आउँछ, ह्युमिलेसन पनि हुन्छ। अनि यो भर्खर केटाकेटी जन्मेकोसँग बात गर्नुपर्छ, एउटा फ्रस्ट्रेसन हुन्छ नि। एउटा एडभाइजर भनेपछि त हेर्नु त, इन्दिरा गान्धी पनि त म्याट्रिक मात्रै थियो, तर उसको एडभाइजर त सुन्थ्यो, सुन्नुपर्छ नि होइन कुरा। तर सायद मान्छे लिडरसिप राम्रो, तर अब वरपरको मान्छेले के भन्नु,
विमल गुरुङको फेलुको पछाडि नै यही लाग्छ सरलाई।
फेलियर त होइन, यो त होइन, त्यो त होइन, हामीले एडभाइस नदिएर होइन त्यो कुरा। अब फेलियर त थुप्रो फ्याक्टर्सहरू छ नि हो, थुप्रो फ्याक्टर छ, कोसिस त गरेको उहाँले पनि, तर कहाँ तालमेल मिलेन र एउटा फेलियर भयो सायद भिजन्सहरू भएन, त्यो जुन चाहिँ स्ट्राइक्सहरू भयो त्यसमा केही एउटा डाइरेक्सन थिएन, केही एउटा प्लान थिएन, अचानक गऱ्यो, सायद त्यस्तोले गर्दा पनि मन नहुँदैन मान्छेले पनि।
सर, फर्दर एनजिसीको कार्यक्रम के छ लास्टमा जाँदा जाँदा बताइदिनुहोस् सर।
फर्दर अब हामीले त्यही सोचेको छौँ, जुन चाहिँ अब यो हेरौँ न, अब पिपिएस एउटा स्टेटको कस्तो पिपिएस हुने रहेछ, सेन्ट्रलको पिपिएस कस्तो हुँदो रहेछ, त्यो त बिजेपीले भन्दैन। त्यो हेर्दै अब हामी पनि अगाडि बढ्छौँ। हाम्रो चाहिँ त्यही छ, जो जसले चाहिँ स्टेटको सपोर्ट गर्छ त्यसलाई चाहिँ हाम्रो पनि सपोर्ट हो, जसले च्याम्पियन गर्छ हामी त्यही मुद्दालाई अगाडि मोरल सपोर्ट दिन्छौँ र उहाँहरूलाई पनि हामी उनीहरूलाई बोलायो भने हामी पनि जोइन गर्नु तयारी छौँ। जोइन मतलब क्या त, एउटा एडभाइजरी रूपमा, हाम्रो त रोलै एडभाइजर रूपमा नि, हामी त पोलिटिकल लेभलमा रियल छैन, हाम्रो अर्गनाइजेसन छैन, हामी 15जना छौँ, 15जनामा 9-10जना भेला हुन्छौँ फ्रम टाइम टु टाइम हुन्छ भाइ। ल
Thank you sir, सरले हामीलाई यसरी बहुमूल्य समय दिनुभयो, बहुत आभार प्रकट गर्छु।
thank you very much. ल ल, so nice of you.
Kalimpong प्रतिदिनका तमाम दर्शकवृन्द, अहिले हामी यो अन्तर्वार्ताको क्रममा थियौँ। हामीसित हुनुहुन्थ्यो पूर्व आइएएस एवं दार्जिलिङका पूर्व विधायक, वर्तमान एनजिसीका भाइस चेयरम्यान त्रिलोक देवानज्यू। उहाँसित हामीले अहिले वर्तमान राजनीतिक परिवेश अनि एनजिसीको कार्यप्रणाली विषयमाथि धेरथोर जानकारी लियौँ। विशेष गरेर उहाँले यसरी हामीलाई समय दिनुभएकोमा उहाँप्रति हामी आभार प्रकट गर्दै म लगायत सम्पूर्ण कालेबुङ प्रतिदिन टिमलाई बिदा दिनुहोस्। नमस्कार।
हवस्, thank you. ल, सो नाइस अफ you. ल भाइ।